नेपालभरि रहेका दाजुभाइ दिदीबहिनीलाई मेरो अपिल छ, तपाईँले हरेकले आफ्नो सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा तपाईँका मान्छेहरू को कहाँ कति हराइरहेका छन्, कुन ठाउँ हराइरहेका छन्, यसको सूचना अहिले पनि जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराइदिनु होला देशभरिबाट। किनभने त्यहाँ दर्शनार्थीहरू गएका छन्, पर्यटकहरू गएका छन्। तपाईँको अर्को कुरा के छ भने त्यहाँ ठुल्ठुला आयोजनाहरू बनेका छन्, देशभरिका मान्छेहरू त्यहाँ काम गर्ने अवस्था छ र हरेक जिल्ला प्रशासन कार्यालय र सिडिओ कार्यालयलाई तपाईँले आफ्ना मान्छेहरूको सूचना टिपाइदिनका लागि। यहाँ यत्रो विपद भइराखेको छ, अप्ठ्यारो परेको छ, नेपालीहरू संसार रोइरहेको छ, तर केही हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन व्यवहार अहिले देखिएको छ, लासलाईसम्म नछोड्ने गरेर जुन तपाईँ व्यक्तिगत फाइदाका लागि सुन तान्ने जस्ता गतिविधि भएका छन्, त्यो गृहमन्त्रीलाई अहिले तत्कालै मैले अपिल गरेको छु कि कारवाही गर्ने, जहाँ जहाँ त्यो भिडियोमा देखिन्छ जसले त्यो गतिविधि गरेको छ तिनीहरूलाई कारवाही गर्ने, किनभने हामी नेपालीहरूको इमेज अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गर्नुपर्ने कारण छैन।
नछोड्ने, कानबाट सुन तानिएको छ।
र अनि अर्को एउटा कुरो के छ भने अहिले हिमताल फुट्यो भन्ने भयो र फेरि पनि हिमताल फुट्छन्, किनकि हामी हिमाली र हिमनदीबाट सिर्जित भएको ठाउँमा हाम्रो बसोबास हो नेपालको। चाहे कर्णाली नदीको कुरा गर्नुहोस्, चाहे तपाईँको भेरीको कुरा गर्नुहोस्, चाहे तपाईँको गण्डकीको कुरा, चाहे तपाईँ भोटेकोशीको कुरा, नारायणीको कुरा, कोशीको कुरा, अरुणको कुरा, चाहे नेपालमा जति पनि नदीहरू छन् यिनीहरूको मुहान भनेकै हिमतालहरू र हिमालय श्रृङ्खला हो। र यो हिमतालहरू फुट्ने क्रम जारी छ। यहाँभन्दा अगाडि पनि दोलखामा हिमताल फुटेको इतिहास छ, त्यसले पनि ठुलो धनजनको क्षति गरेको छ, तर त्यसको हामीले अनुसन्धान गर्न सकेनौँ, त्यसको अनुगमन गर्न सकेनौँ। नेपालको सरकारी कुनै निकाय भएन र त्यो निकायले चाहिँ हिमतालको अध्ययन र अनुसन्धान गर्ने त्यो प्रक्रिया अगाडि थालनी गर्ने भन्ने यो विषयवस्तु उठाएका छौँ। र अनि अर्को चाहिँ अब अहिले हामीले संसदीय समिति बनाउने एउटा, किनभने यसलाई सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनका लागि संसदीय समिति बनाउने र त्यो समिति मार्फत हामीले कहाँ कसरी काम गर्ने त्यो व्यवस्था गर्ने। र अहिले पनि म अपिल गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलका नेताहरू चाहिँ त्यहाँ नगइदिनु होला भन्ने अपिल छ। बरु के के सहयोग गर्न सकिन्छ ठाउँ ठाउँबाट सहयोग गरौँ, अपिल गरौँ, सरकारलाई सहयोग गरौँ यतिखेर, र अनि भिडभाड चाहिँ कम गरौँ त्यो ठाउँमा। र अनि अर्को चाहिँ अहिले भौतिक संरचनाहरू बनाउनु पर्यो, जस्तै अब त्यो काठे पुलहरू, झुलुङ्गे पुलहरू, क्रस ब्रिजहरू ओहोर दोहोर गर्नु पर्यो, सामान लिन गाह्रो भइराखेको छ। र अहिले पनि भोटेको त्यो त्रिशुलीमा तपाईँको त्रिशुलीको जुन तपाईँको त्यो अहिले पनि त्यो हाँकु 216 जुन तपाईँको जेबी भन्ने सुरुङभित्र अहिले पनि 300 जनाभन्दा बढी मान्छेहरू त्यहाँभित्र छन् भन्ने भएको छ। त्यसका लागि बिहान सशस्त्र प्रहरीको हेलिकप्टर गइसकेको छ र अहिले पनि मैले गृहमन्त्रीलाई त्यो गरौँ भनिराखेको छु। गृहमन्त्रीले अहिले पनि फेरि निर्देशन गर्नुभएको छ र त्यहाँबाट हामीले जीवित मान्छेहरूलाई उद्धार गर्नुपर्ने देखिन्छ। अहिले कुरा यति नै भएको छ।
संसदीय समिति तपाईँले भन्नुभएको छ, बनाउने भन्नुभएको छ होइन, यो समिति कस्तो बन्छ, गर्ने के हो त्यसको बारेमा बताउनु। समितिको विषयमा।
सहमति भएर सिग्नेचर भइसकेको छ यो।
नयाँ समिति गठन गर्ने।
र यो चाहिँ के भनेपछि जसो अब हामीले एकबद्धता गर्नका लागि र हामी सबै एकजुट बन्नका लागि, र यहाँ कुनै दल, मैले अहिले पनि भने कुनै दल पनि छैन, कुनै पार्टी पनि छैन, कुनै सङ्गठन पनि छैन, सिर्फ नेपाल छ, हामी नेपाली छौँ। र यहीमा भिडियो मार्फत पनि भन्न चाहन्छु, संसारभरि रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अपिल छ, प्रधानमन्त्री राहत कोषमा तपाईँले जति सकिन्छ त्यति सहयोग गरिदिनका लागि पनि अपिल गर्न चाहन्छु। र भौतिक रूपमा उपस्थित हुन सक्ने साथीहरू भौतिक रूपमा उपस्थित हौँ, आर्थिक सहयोग गर्नेले आर्थिक सहयोग गरौँ। र सञ्चार क्षेत्रलाई पनि मेरो अपिल छ, सञ्चार क्षेत्रले पनि गलत सूचना चाहिँ प्रवाह नगरिदिनु होला। सत्य र सही सूचना प्रवाह गर्नुभयो भने मान्छेको जीवन बाँच्छ। हिजो भोटेकोशीमा आएको भिडियो एकजना मान्छेले त्यो भोटेकोशीमा तपाईँको टिमुरे बजारभन्दा माथिबाट त्यो भिडियो प्रसारण नगरेको भए आज यहाँभन्दा बढी धनजनको क्षति हुन सक्थ्यो। एउटा सूचनाले हजारौँ मान्छेको जीवन बाँच्छ।
बेला बेलामा छलफल हुने, तर यसका लागि दिगो रूपमा गर्नुपर्ने कामहरू नगरेको जुन हाम्रो अनुभवहरू रह्यो, यसबाट पनि सिक्दै यसका सन्दर्भमा पनि हामीले यसमा काम गर्नुपर्छ भन्ने कुरालाई पहिला मनन गरेका छौँ र त्यो जिम्मेवारी पनि त्यस सर्वदलीय जुन संयन्त्र छ, संसदीय समिति छ, त्यसले काम गर्छ। संसदमा नभएका दलहरूलाई पनि त्यसमा आमन्त्रण गर्ने र सबैले मिलेर जोइन्टली काम गर्ने। अहिलेको लागि खालि यति नै कुरा हो। हामीले यो बेलामा चाहिँ आजको छलफल, सर्वदलीय यो छलफलबाट सबै राजनीतिक दलले सरकारलाई हाम्रो एउटै सन्देश पनि दियो, एउटा सोलिडारिटी, हामी सबै एक ठाउँमा छौँ र नागरिकहरूलाई पनि यो बेलामा यो त्यो नभनेको नेपालका सबै राजनीतिक दलहरू दुःखको बेलामा, पीडाको बेलामा हामी एकसाथमा छौँ। हाम्रा जति ताकत, सामर्थ्य, हाम्रो अनुभव त्यो सबै लगाएर हामी यो बेलामा चाहिँ हामी एकअर्कालाई मद्दत पनि गर्दै र एकबद्ध भएर अहिले यतिखेर महाविपत्तिमा परेका नागरिकहरूलाई जोगाउनका निम्ति हामी यसमा खर्चिन्छौँ, हामी समर्पित भएर लाग्छौँ भन्ने कुराको एउटा सङ्कल्प गर्नु पनि भेला भएका। अब यो सङ्कल्प गरेर आजको बैठक हामीले टुङ्ग्याएका छौँ।
कङ्ग्रेसले केही आर्थिक सहयोगको पनि खाका गरेको छ, कति गर्ने के गर्ने भन्ने।
हामीहरूले गर्छौँ। हामीहरूले यो हिजोबाटै हामीले एउटा निर्णय, हामीले हिजो एउटा निर्णय गरिसक्यौँ।
कि हामी सङ्कलन गरेर पार्टीको हामी यो सरकारको कोषमा राख्छौँ भनेर। योभन्दा पहिला कोभिडको बेलामा हामीले 50 लाख रुपियाँ सहयोग गऱ्यौँ, त्योभन्दा पहिला 50 लाख सहयोग गऱ्यौँ। हामी यो बेलामा त्योभन्दा अझ बढी गर्न सक्छौँ कि त्यसैले एकपटक हाम्रो पार्टीका सबै संयन्त्रहरूसँग सल्लाह गरौँ र एकमुष्ट हामी भरे भोलिभित्रमा हामीले, तर हामी सरकारको कोषमै हामी एकमुष्ट सहयोग गर्छौँ।
हस्, धन्यवाद।
Thank you.
हस्।
रूपले परिचालित गरि नै राख्नु भएको छ, तर हामीले हाम्रो तर्फबाट आज भनेका छौँ यस्तो बेलामा राज्यले सबै संयन्त्रहरू परिचालित गरिरहेको छु भनिरहँदै गर्दा सँगसँगै के पनि ख्याल गर्नुपर्छ भने राज्यसँग भइरहेका नियमित अवस्थामा राज्यसँग भइरहेका साधनहरूभन्दा बाहेकका सबै पनि राज्यकै हो, हामी सबै पनि राज्यकै हो। त्यसैले यो बेलामा हामीहरू सबैलाई जसरी राज्यले परिचालित गर्न चाहन्छ त्यसरी उसले परिचालित गर्न पाउँछ र हामी तयार छौँ। हाम्रो यही प्रस्तावमा माननीय गृहमन्त्रीजीले अहिले तत्कालै विपदग्रस्त भएको क्षेत्रहरूमा पार्टीका कार्यकर्ताहरूलाई खास गरिकन सडक सफा गर्नका निम्ति
आज सहभागी भयौँ र विशेष गरेर अहिले जुन तपाईँको रसुवा लगायत ठाउँमा जुन बाढी पीडित नागरिकहरूको उद्धार कसरी गरौँ, हामी सबै सरकारको साथमा छौँ। सबभन्दा पहिलो कुरो हामी सरकारको साथमा छौँ र विशेष गरेर अहिले गर्नुपर्ने, अहिले पनि हामीले गृहमन्त्री आइसकेपछि जसरी त्यो सुरुङ मार्गमा फँसेका मान्छेहरू आज बिहानसम्म हामीले उद्धार गर्न सकेका छैनौँ र यसका लागि अहिले तत्काल गृहमन्त्रीलाई हामीले प्रश्न गरिसकेपछि गृहमन्त्रीले अहिले तत्कालै यो काम फेरि थालनी गर्नुभएको छ र बिहान केही ठाउँमा रेस्क्यु टिमहरू गइराखेका छ। र विशेष गरेर अहिले हामीले गर्नुपर्ने काम चाहिँ हामी राष्ट्रिय एकबद्धता छौँ, सरकारको साथमा छौँ। यहाँ कुनै दल छैन, कुनै पार्टी छैन, कुनै व्यक्ति छैन, कुनै समूह छैन, यहाँ सिर्फ नेपाल छ र हामी नेपाली छौँ।
मोबाइल आयो साथी यार यसमा।
र यो विषयवस्तुमा विशेष गरेर छवटा विषयवस्तु हामीले त्यहाँ राख्यौँ। पहिलो विषयवस्तु के छ भने यो वान डोर सिस्टम गरौँ, प्रधानमन्त्री राहत कोषलाई अझै व्यापक बनाऊँ र अझै तपाईँको त्यसलाई प्रचार प्रसार गरौँ, अझै राम्रो गरौँ र अझै त्यसलाई पारदर्शिताका साथ सबैले त्यसमा वान डोर सिस्टममा काम गरौँ। र अनि दोस्रो कुरा के छ भने अहिले जसो विपद व्यवस्थापनमा अहिले सबभन्दा ठुलो समस्या के हो भने अहिले हामीलाई जो मान्छेहरू हराइरहेका छन्, अहिले टेलिकम अहिले नेटवर्कहरूले काम गरिराखेका छैन, मान्छेहरू कहाँ छन् त्यसको अत्तो पत्तो छैन र त्यसका लागि चाहिँ राहत व्यवस्थापन सँगसँगै सञ्चार सुविधा चाहिँ तत्काल लागू गर्ने यो कुरा अपिल गऱ्यौँ। र अर्को कुरा चाहिँ के छ भने विशेष गरेर सबभन्दा अहिले अप्ठ्यारो कुरा, अब यहाँ यत्रो विपद भइराखेको छ, अप्ठ्यारो परेको छ, नेपालीहरू संसार रोइरहेको छ, तर केही हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन व्यवहार अहिले देखिएको छ, लासलाईसम्म नछोड्ने गरेर जुन तपाईँ व्यक्तिगत फाइदाका लागि सुन तान्ने जस्ता गतिविधि भएका छन्, त्यो गृहमन्त्रीलाई अहिले तत्कालै मैले अपिल गरेको छु कि कारवाही गर्ने, जहाँ जहाँ त्यो भिडियोमा देखिन्छ जसले त्यो गतिविधि गरेको छ तिनीहरूलाई कारवाही गर्ने, किनभने हामी नेपालीहरूको इमेज अन्तर्राष्ट्रिय जगतमा बेइज्जत गर्नुपर्ने कारण छैन।
नछोड्ने, कानबाट सुन तानिएको छ।
र अनि अर्को एउटा कुरो के छ भने अहिले हिमताल फुट्यो भन्ने भयो र फेरि पनि हिमताल फुट्छन्, किनकि हामी हिमाली र हिमनदीबाट सिर्जित भएको ठाउँमा हाम्रो बसोबास हो नेपालको। चाहे कर्णाली नदीको कुरा गर्नुहोस्, चाहे तपाईँको भेरीको कुरा गर्नुहोस्, चाहे तपाईँको गण्डकीको कुरा, चाहे तपाईँ भोटेकोशीको कुरा, नारायणीको कुरा, कोशीको कुरा, अरुणको कुरा, चाहे नेपालमा जति पनि नदीहरू छन् यिनीहरूको मुहान भनेकै हिमतालहरू र हिमालय श्रृङ्खला हो। र यो हिमतालहरू फुट्ने क्रम जारी छ। यहाँभन्दा अगाडि पनि दोलखामा हिमताल फुटेको इतिहास छ, त्यसले पनि ठुलो धनजनको क्षति गरेको छ, तर त्यसको हामीले अनुसन्धान गर्न सकेनौँ, त्यसको अनुगमन गर्न सकेनौँ। नेपालको सरकारी कुनै निकाय भएन र त्यो निकायले चाहिँ हिमतालको अध्ययन र अनुसन्धान गर्ने त्यो प्रक्रिया अगाडि थालनी गर्ने भन्ने यो विषयवस्तु उठाएका छौँ। र अनि अर्को चाहिँ अब अहिले हामीले संसदीय समिति बनाउने हो, किनभने यसलाई सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनका लागि संसदीय समिति बनाउने र त्यो समिति मार्फत हामीले कहाँ कसरी काम गर्ने त्यो व्यवस्था गर्ने। र अहिले पनि म अपिल गर्न चाहन्छु, कुनै पनि राजनीतिक दलका नेताहरू चाहिँ त्यहाँ नगइदिनु होला भन्ने अपिल छ। बरु के के सहयोग गर्न सकिन्छ ठाउँ ठाउँबाट सहयोग गरौँ, अपिल गरौँ, सरकारलाई सहयोग गरौँ त्यतिखेर, र अनि भिडभाड चाहिँ कम गरौँ त्यो ठाउँमा। र अनि अर्को चाहिँ अहिले भौतिक संरचनाहरू बनाउनु पर्यो, जस्तै अब यो काठे पुलहरू, झुलुङ्गे पुलहरू, क्रस ब्रिजहरू ओहोर दोहोर गर्नु पर्यो, सामान लिन गाह्रो भइराखेको छ। र अहिले पनि भोटेको त्यो त्रिशुलीमा तपाईँको त्रिशुलीको जुन तपाईँको त्यो अहिले पनि त्यो हाँकु 216 जुन तपाईँको जेबी भन्ने सुरुङभित्र अहिले पनि 300 जनाभन्दा बढी मान्छेहरू त्यहाँभित्र छन् भन्ने भएको छ। त्यसका लागि बिहान सशस्त्र प्रहरीको हेलिकप्टर गइसकेको छ र अहिले पनि मैले गृहमन्त्रीलाई त्यो गरौँ भनिराखेको छु। गृहमन्त्रीले अहिले पनि फेरि निर्देशन गर्नुभएको छ र त्यहाँबाट हामीले जीवित मान्छेहरूलाई उद्धार गर्नुपर्ने देखिन्छ। अहिले कुरा यति नै भएको छ।
संसदीय समिति तपाईँले भन्नुभएको छ, बनाउने भन्नुभएको छ होइन, यो समितिले समिति कस्तो बन्छ, गर्ने के हो त्यसको बारेमा बताउनु। समितिको विषयमा।
सहमति भएर सिग्नेचर भइसकेको छ यो।
नयाँ समिति गठन गर्ने।
र यो चाहिँ के भनेपछि जसो अब हामीले एकबद्धता गर्नका लागि र हामी सबै एकजुट बन्नका लागि, र यहाँ कुनै दल, मैले अहिले पनि भने कुनै दल पनि छैन, कुनै पार्टी पनि छैन, कुनै सङ्गठन पनि छैन, नेपाल छ, हामी नेपाली छौँ। र यहीमा भिडियो मार्फत पनि भन्न चाहन्छु, संसारभरि रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो अपिल छ, प्रधानमन्त्री राहत कोषमा तपाईँले जति सकिन्छ त्यति सहयोग गरिदिनका लागि पनि अपिल गर्न चाहन्छु। र भौतिक रूपमा उपस्थित हुन सक्ने साथीहरू भौतिक रूपमा उपस्थित हौँ, आर्थिक सहयोग गर्नेले आर्थिक सहयोग गरौँ। र सञ्चार क्षेत्रलाई पनि मेरो अपिल छ, सञ्चार क्षेत्रले पनि गलत सूचना चाहिँ प्रवाह नगरिदिनु होला। सत्य र सही सूचना प्रवाह गर्नुभयो भने मान्छेको जीवन बाँच्छ। हिजो भोटेकोशीमा आएको भिडियो एकजना मान्छेले त्यो भोटेकोशीमा तपाईँको टिमुरे बजारभन्दा माथिबाट त्यो भिडियो प्रसारण नगरेको भए आज यहाँभन्दा बढी धनजनको क्षति हुन सक्थ्यो। एउटा सूचनाले हजारौँ मान्छेको जीवन बाँच्छ। र अर्को चाहिँ के छ भने नेपालभरि रहेका दाजुभाइ दिदीबहिनीलाई मेरो अपिल छ, तपाईँले हरेकले आफ्नो सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा तपाईँका मान्छेहरू को कहाँ कति हराइरहेका छन्, कुन ठाउँ हराइरहेका छन्, यसको सूचना अहिले पनि जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराइदिनु होला देशभरिबाट। किनभने त्यहाँ दर्शनार्थीहरू गएका छन्, पर्यटकहरू गएका छन्। तपाईँको अर्को कुरा के छ भने त्यहाँ ठुल्ठुला आयोजनाहरू बनेका छन्, देशभरिका मान्छेहरू त्यहाँ काम गर्ने अवस्था छ। र हरेक जिल्ला प्रशासन कार्यालय र सिडिओ कार्यालयलाई तपाईँले आफ्ना मान्छेहरूको सूचना टिपाइदिनका लागि अपिल गर्छु। हस्, धन्यवाद।
राप्रपाले केही आर्थिक सहयोगको खाका कोरेको छ?
र
समिति गर्ने कामको फरमाइस।
अब यो चाहिँ पार्टीको सभापति, राजसभाका सभापति रवि लामिछानेजीको आग्रहमा भएको छ र उहाँले अब तत्काल यसको फेरि इनिसिएसन लिनुहुन्छ र अहिले हाम्रो कार्य सम्पादन बैठक बस्दैछ, हामी निर्णय गर्छौँ,
को को रहने, कसरी रहने हो?
केही आर्थिक सहयोगको केही कुरा?
त्यो गर्न सक्छौँ हामी। हस्।